तपाईहरु जुन तल्लो क्लासमा पढाउनुहुन्छ, साना नानी बाबुहरूलाई पढाउनुहुन्छ हैन, र ती नानी बाबुहरूलाई पढाउँदाखेरि र ठुलो चाहिँ 9-10 क्लासमा, ठुला क्लासहरूमा अथवा क्याम्पस लेभलमा जुन सरहरूले पढाउनुहुन्छ त्यो एउटै सिस्टमबाट चाहिँ हुँदैन। एउटै शिक्षण प्रक्रिया हामीले अवलम्बन गर्यौँ भने त्यहाँ फरक हुन जान्छ, किनभने हाम्रो सिकाइ क्षमता के हुन्छ, फरक हुन्छ। एडल्ट लर्निङ र चाइल्ड लर्निङ भनेर सुन्नु भएको छ होला तपाईँले। हामी ठुलाहरूको चाहिँ सिक्ने अथवा चाहिँ परिपक्व मान्छेहरूको सिकाइ क्षमता एउटा हुन्छ र बच्चाहरूको चाहिँ एउटा हुन्छ। त्यसैले माथिल्लो लेभलमा पढाउने सरहरूलाई पढाउँदाखेरि र तल्लो क्लासमा पढाउने सरहरूलाई पढाउँदाखेरि धेरै अन्तर छ। र तपाईँहरूले यो 2 दिनको पिरियडमा चाहिँ साना नानी बाबुहरू जो भर्खरै स्कुलमा आउनुभएको छ हैन, आमा बाबुको चाहिँ काखबाट विद्यालयको प्राङ्गणमा जुन उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ ध्यान राखेर तपाईँहरूले चाहिँ शिक्षण सिकाइका क्रियाकलापहरू अवलम्बन गर्नुपर्छ। जस्तो 9-10 मा गइसकेपछि त एउटा टिचरले चाहिँ लेक्चर दिए पनि पुग्छ लगभग लगभग हैन, लेक्चर मेथड पनि एप्लिकेबल हुन्छ माथिल्लो लेभलमा, म्याथ पढाउँदाखेरि पनि हुन्छ। तर प्री प्राइमेरी लेभलमा पढाउँदाखेरि चाहिँ हाम्रो लेक्चर मेथडले काम गर्दैन। त्यतिखेर हामीले के गर्नुपर्छ, सबभन्दा पहिला एउटा बुझ्नुपर्ने कुरा के हो भने साना बच्चाहरूको सिकाइ क्षमता हाम्रो सिकाइ क्षमताभन्दा 10 गुणा बढी हुन्छ। माथिल्लो क्लासमा पढाउने टिचिङ मेथड्सहरू र तल्लो प्री प्राइमेरी लेभलमा पढाउने टिचिङ मेथडमा फरक छ। अब हामीले ती मेथड्समा के के विधिहरू अवलम्बन गर्ने, शैक्षिक सामग्रीहरू कसरी प्रयोग गर्ने, यो विषयमा तपाईँहरू 2 दिनसम्म के गर्नुहुन्छ, सिक्नुहुन्छ यहाँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरो मैले अहिले भर्खरै भने साना बच्चाहरूको सिकाइ क्षमता हाम्रोभन्दा बढी हुन्छ। अब उनीहरू आफै सिक्छन्। अब हामीले कस्तो गर्ने त भन्दाखेरि उनीहरूलाई इन्भाइरोमेन्ट मात्रै क्रिएट गरिदिने हो। हामीले एक्टिभ हुने होइन क्लासमा है, हामीले चाहिँ एक्टिभ हुने होइन। एक्टिभ कसलाई गराउने हो? विद्यार्थीलाई गराउने हो। टिचरले एक्टिभ त युनिभर्सिटी लेभलमा ठुलो लेभलमा टिचर एक्टिभ हुन्छ, बुझिहाल्छन् सबै त्यहाँ होइन। तर हाम्रो बच्चाहरूलाई चाहिँ के गराउनुपर्छ, एक्टिभ गराउनुपर्छ। अब हामी तपाईँहरूले सुन्नु भएको छ बच्चाहरूको चाहिँ सर्वाङ्गीण विकासको लागि यो इसिडी भनेको बालबालिकाहरूको सर्वाङ्गीण विकासमा ध्यान दिनुपर्छ भनेपछि सर्वाङ्गीण विकास भन्नाले शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास, बौद्धिक छ नि जति पनि सिपहरू छन् ती सबै कुराहरूलाई चाहिँ ख्याल गरेर सिकाउनुपर्छ। तपाईँहरूले बुझ्ने भनेको के हो भन्दाखेरि उनीहरूको रुचि के छ, उनीहरूको क्षमता के छ। फरक फरक बालबालिकाहरू हुन्छन् एउटै क्लासमा, हामीले एउटै विधिबाट पढाउँदा एउटाले सिक्छ अर्कोले सिक्दैन हैन। त्यसैले हामीले उनीहरूको रुचि, क्षमता, उनीहरूको चाहिँ इन्ट्रेस्ट त्यतातिर चाहिँ ध्यान दिनुपर्छ।
एकदमै राम्रो सायद सरले चाहिँ गभर्मेन्ट स्कुलमा यो टिपिडी ट्रेनिङहरू चाहिँ धेरै पटक चाहिँ सिकाइसक्नु भएको कारणले गर्दा पनि होला यो कार्यक्रमलाई चाहिँ उहाँले पोजिटिभ एउटा फिडब्याक चाहिँ दिनुभएको छ र उहाँले एउटा राम्रो जानकारी चाहिँ शिक्षक शिक्षिकाहरूलाई के गराउनु भएको छ भन्दाखेरि यदि तपाईँले यो 2 दिनमा सिकेको कुराहरूलाई कक्षा कोठासम्म नपुर्याउनु भयो भने, यदि पुर्याउन सक्नु भएन भने यो कार्यक्रमको लगानी चाहिँ खेर चाहिँ जान्छ। र सायद यो गभर्मेन्ट स्कुलमा चाहिँ टिचरहरूले चाहिँ पाएको ट्रेनिङबाट पनि त्यो कक्षा कोठासम्म चाहिँ त्यो शिक्षाहरू, त्यो सिकाइहरू चाहिँ जान नपाउँदाखेरि त्यो लगानी खेर हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र मलाई लाग्छ हाम्रो प्राइभेट स्कुलका शिक्षक शिक्षिकाहरूले चाहिँ डेफिनेटली यो कुरालाई चाहिँ सिकेको कुरालाई इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।